यहाँनिर एउटा वर्ड राखिएको छ होनेस्ट या हनेस्ट या honest. What is the pronunciation of this word? Yes, honest. र यदि यसमा हामीले आर्टिकल युज गर भन्यौँ भने ए र एन को कुरो गरौँ है त, इन्डिफिनिट आर्टिकल कि कुन आर्टिकल युज गर्छौँ?
No article.
यसमा नो आर्टिकल हुन्छ। टिचरले के भन्नुहुन्छ भनेदेखि HONEST आउने बित्तिकै एनको युज गर यस, तर यहाँनिर त हुँदैन। यसमा हामी एकदमै मिस्टेक गर्ने गर्छौँ। यसमा आर्टिकल युजै हुँदैन। किन हुँदैन? यो एडजेक्टिभ हो। आर्टिकल, डेफिनेट आर्टिकल the use हुन सक्छ है, त्यसको हामी कुरो गरिरहेका छैनौँ। अहिले ए र एनको कुरो गऱ्यौँ भनेदेखि यसमा आर्टिकल युज हुँदैन। यसको लागि पछाडि एउटा नाउन एड गर्यो भनेदेखि बल्ल अब हामी आर्टिकल युज गर्न सक्छौँ। के an भयो त।
N
अनि यहाँनिर HOUR, what is the pronunciation of this word?
R
Hour. Yes. अनि यसमा आर्टिकल युज हुन्छ हुँदैन ए र एन मध्ये?
हुन्छ।
कुन?
N
an युज हुन्छ। यस, किनकि यो आफैमा नाउन हो, यो एडजेक्टिभ होइन। तसर्थ हामीले यसमा निर्धक्क भएर है which one एनको युज गर्न सक्छौँ।
N I N
यहाँनिर एउटा वर्ड छ EWE, यसको प्रोनाउन्सिएसन के हो?
U
you हो। तसर्थ यो भन्दाखेरि यो बुढो है जे भन्छ त्यो क खबाट आयो, कन्सोनेन्ट यसले साउन्ड दिएको हुँदा यसमा के यो भाउलबाट सुरु छ, तर त यसको प्रोनाउन्सिएसन what you छ।
U
यसको लागि ए को युज हुन्छ, यानि कि एनको युज हुँदैन। यसको भेरी भन्ने अर्थ हुन्छ। यहाँनिर एउटा इन्क भन्ने आएको छ। डेफिनेटली हामी इन्क भनेपछि यो what is यो प्रोनाउन्सिएसन के भयो? भाउलबाट भएको छ होइन, ई भएको छ। यसमा एनको युज गर्छौँ।
होइन।
म यसमा युज गर्छ गर्दैनौँ? ए र एन गर्दैनौँ।
गर्दैन।
किन गर्दैनौँ?
यो अनकाउन्टेबल।
किनकि यो अनकाउन्टेबल नाउन हो। अब यसमा हामीले एउटा कोड थपिदिउँ, काउन्टेबल भनिदिउँ है। अब युज गर्न सकिन्छ कि सकिन्न?
सकिन्छ।
सकिन्छ। अब एनको युज गर्न सक्छौँ है, यसमा कन्फ्युज। अब यहाँनिर हेर, पेन छ, पिएन पेन छ। पेनमा के युज हुन्छ? ए या एन? यसमा ए को युज हुन्छ होइन, किनकि यो प भन्ने यसको प्रोनाउन्सिएसन पबाट होइन सुरु भएको छ। यो वर्डको बिगिनिङ प्रोनाउन्सिएसन प हो है, कन्सोनेन्ट। सो यसमा के अ पेन हुन्छ है। अब यहाँनिर के हुन्छ? यहाँ पेन्ज छ, पेन्ज भयो भने के हुन्छ त?
No article.
The हुन सक्छ, बट हामी ए र एनको कुरो गर्दै गर्दा यसमा आर्टिकल ए र एन मध्ये कुनै पनि युज हुँदैन है। यसमा के भन्छ? प्लुरल छ। प्लुरलमा आर्टिकल, नाउनमा आर्टिकल युज हुने भनेकै नाउनको लागि, तर सबै नाउनको लागि आर्टिकल युज हुँदैन है। त्यो पनि अझ त्यसमा पनि भन्नु पर्यो भने ए र एनको त युजै हुँदैन सबैमा है। थाहा छ हेर ल। अब यतै अर्को जाउँ, सुगर। सुगरको लागि कुन a or an? Which one?
No article.
No article. Why?
Uncountable.
It's uncountable noun, so it doesn't require. Yes, so यहाँ आर्टिकल ए र एन दुवै मध्ये युज हुँदैन दुवैले है त। यसमा छ है एमए, कुन आर्टिकल युज हुन्छ?
N
यसमा हुन्छ एनको युज हुन्छ, किनकि यसमा एम, यो हामीले म होइन ए एम भन्दाखेरि ए आयो, तसर्थ यो के त यसको प्रोनाउन्सिएसन भावलमा छ हो, सही छैन?
छ।
तसर्थ एनको युज भयो। यसमा बिए ब आयो, हो, अको युज हुने भयो। अब यहाँनिर युजफुल आएको छ, युजफुल भन्ने वर्ड आयो। यसमा कुन आर्टिकल ए र एन मध्ये which one?
No article.
No article, because
Adjective.
adjective. Yes, it's adjective. So the word is doesn't require article a or an. Yes, यसो के एउटा हामी नाउन यसमा के गर्नुपर्छ? प्लस गर्नुपर्छ। युजफुल बुक भन्यो ल, एउटा बुक राख्यो भने बल्ल हामी यसमा एन युज गर्ने हो, होइन?
N
That's wrong. Use यसमा कन्सोनेन्ट साउन्ड आयो हो, यु, यसमा के अ युजफुल। यस, यहाँ HEIR, which article is used here?
N
An. यो ह आयो हो, ह आए तापनि यसको प्रोनाउन्सिएसन एयर हुन्छ के है, एयर हुने भएकोले यसमा आर्टिकल के एनको युज हुन्छ। ल, इट्स.